चाहिने इन्भेस्टिगेसन गर्नुपर्छ। कसैको मुख थुन्ने काम चाहिँ त्यो चाहिँ एकदमै रङ कुरा, त्यो गलत हुने हो होइन भन्ने तपाईँको हो र म को हो र अरू जसले क्वेसन गर्छ को हो र होइन। त्यसरी कुनै कहिले पनि भिक्टिमलाई कसैले पनि मुख खोलेर बोल्दाखेरि भिक्टिम ब्लेम कहिले पनि गर्नु हुँदैन। त्यसमा चाहिने छानबिन गर्नुपर्छ, इन्भेस्टिगेसन गर्नुपर्छ होइन। अब कतिजनाले चाहिँ बोल्ने बित्तिकै भिक्टिमलाई ब्लेम गर्दाखेरि के हुन्छ भन्दा नि सोसाइटी यस्तो भइदिन्छ कि भोलि अर्को भिक्टिम आएर बोल्न नसक्ने सोसाइटी बनिदिन्छ होइन। त्यो भिक्टिम म पनि हुनसक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ या अरू कसैको छोरी बुहारी जो पनि हुनसक्छ नि त होइन। सो त्यस्तो खालको हामीले सोसाइटी बनाउने कि नबनाउने, हामीले कोही भिक्टिम भएर बोल्न आउँदाखेरि बोल्न सक्ने एउटा सोसाइटी एटलिस्ट बनाइदिनुपर्छ। भिक्टिम ब्लेम गर्नु हुँदैन। गर्दाखेरि कहिलेकाहीँ एकदम मिस कम्युनिकेट पनि हुन जान्छ। सो एकदमै सेन्सिटिभ विषय हो
त्यही त यो अब हाम्रो यस्तो लाली बजारको बेलामा होइन, अब त्यो प्रक्रियामा गएको होला, केही होला, त्यो कुराहरू हामी बरु पछि गरौँला होइन।
हजुर,
अहिले लाली बजारकैमै छौँ हामीहरू, त्यो लाली बजारकै सोधौँ होइन, त्यो के भइरहेछ भन्ने कुरा पनि अब हामी सबैले देखिरहेछौँ।
होइन। यस्तो फेरि बोल्नै नहुने भन्ने कुरा बोल्नुपर्ने विषय हो, तर I think अब अहिले चाहिँ एकदमै सेन्सिटिभ विषय भएको भएर हामी सर्ट टाइममा चाहिँ धेरै कन्भर्सेसन या भनौँ न कम्युनिकेसन गर्न सक्दैनौँ।
त्यो होइन, तर एकदमै बोल्न
यसलाई मजाले बसेर छलफल गर्नुपर्ने विषय हो।
छलफल गर्नुपर्छ, त्यसको बारेमा धेरै सोच विचार गर्नु।
अब राजनीतिक उथलपुथल पनि छ, एउटा प्रश्न सोधिहालेँ होइन, यो राजनीतिक उथलपुथल हुँदै गर्दाखेरि चाहिँ कतै चलचित्रलाई नै ह्याम्पर गर्ने हो कि भन्ने कुराको डर चाहिँ कतिको हुँदो रहेछ?
राजनीतिक उथलपुथल आई थिङ्क अहिलेसम्म सबैभन्दा स्टेबल गभर्मेन्ट देखेकै अहिले नै होला।
अब
हामीले राजनीतिक उथलपुथल त छ जस्तो मलाई लाग्दैन। I think हामी सबैजना ढुक्क चाहिँ छौँ जस्तो लाग्छ अहिले। यस्तो स्टेबल गभर्मेन्ट आइरहेको छ, राजनीतिमा एक लेभलको भनौँ पोजिटिभिटी आइरहेको छ। इनफ्याक्ट हामी एज अ फिल्म मेकर्स हामी एकदमै खुसी छौँ, एकदमै होपफुल छौँ कि अझ हाम्रो इन्डस्ट्रीलाई पनि बेटर, अब अझै जति छ त्योभन्दा अझ एक लेभल माथि पुग्छ भन्ने त्यो खालको हामी अप्टिमिस्टिक छौँ र काहीँ पनि हामी पेसिमिस्ट या हामी होपलेस या डर लाग्दो त्यस्तो केही पनि छैन अहिले।
कतिको ढुक्क हुनुहुन्छ अहिलेको सरकारले चाहिँ चलचित्र क्षेत्रलाई पनि केही गर्नुहुन्छ होला भनेर?
गर्नुहुन्छ होला। चलचित्र भनेको चाहिँ हामी एन्टरटेनमेन्ट मात्रै नभएर it's a very big part of our society होइन। हामीले it's a mirror of the society actually. So त्यो हामीले कसरी सोसाइटीमा इम्प्याक्ट पार्छौँ as artist, as film makers, as a team होइन, त्यो कुराले एकदमै ठुलो भूमिका खेल्छ एउटा समाजलाई कस्तो बनाउने भन्ने कुराले। सो त्यसमा पनि सरकारको ध्यान आकर्षण डेफिनेटली हुन्छ होला, होपफुल छौँ। र हाम्रो प्रधानमन्त्री अहिले जो हुनुहुन्छ उहाँ आफै नै आर्टिस्ट हुनुहुन्छ, त्यो हिसाबले अझ धेरै होपफुल छौँ।
अझ बढी नजिक पनि हुनुहुन्छ नि त हजुर विशाल दाईको थ्रुबाट।
नजिक होइन, त्यस्तो थ्रुबाट भन्दा पनि नजिक भन्दा पनि अब उहाँ आर्टिस्ट भएकै हिसाबले पनि मेयर हुँदाखेरि नै एक लेभलको हाम्रो कामको हिसाबले चिन्जान हो। त्यस्तो एकदमै क्लोज भनेर त होइन, तर राम्रो रिलेसन छ।
हजुरलाई पनि आशा जागिरा होला नि त इन्डस्ट्रीमा आइराख्दाखेरि नयाँ नयाँ सरकारले होइन नयाँ नयाँ उ गर्दाखेरि फिल्म क्षेत्रलाई नि अलिक हेल्प हुन्छ भनेर।
एउटा कुरा के हो भने अहिले हाम्रो मनोबल छ नि अहिले बढेको छ नि सबैको।
हजुर हजुर
तपाईँहरूमध्ये पनि कतिजना विदेश जान्छु अथवा के काम गर्दैन, ओहो यहीँ हुन्छ भन्ने लागिरहेछ नि त। मनोबल बढेको छ नि सबैलाई। हामी मनोबल बढेपछि हरेक क्षेत्रमा राम्रो हुन्छ, हामीलाई पनि आशा छ।
हजुर हजुर
हाम्रो मनोबल मेरो पनि बढेको छ, सबैको बढेको छ।
हजुर
फिल्म क्षेत्र पनि राम्रो हुन्छ, फिल्म क्षेत्र राम्रो भएपछि हाम्रो फिल्म पनि राम्रो होला होइन। बिग्रेको छैन नि त, बनेकै छ नि त।
हजुर हजुर।
त्यति सोचौँ कि हामी पहिलाभन्दा अहिले बनेको छ, मनोबल सबैको बढेको छ, हामी सबै खुसी छौँ। त्यसले गर्दाखेरि हाम्रो फिल्ममा पनि राम्रो हुन्छ।
Thank you so much.
धन्यवाद, धेरै धेरै खुसी लाग्यो।
हस्, thank you so much र शुभकामना छ हजुरहरू सम्पूर्णलाई
Thank you. Thank
बसेर हेर्दाखेरि अर्कै झन् अनुभव हुँदो रहेछ। विशालजीले साँच्चीकै यो कमेडी च्याम्पियन पछि त्यही कमेडी च्याम्पियनकै सिजन 1, 2, 3 को साथीभाइहरूलाई, जुन भाइहरू बहिनीहरूलाई लिएर यो कमेडी क्लब विथ च्याम्पियन बनाउनु भएको छ, त्यसले साँच्चीकै त्यो नेपाली कमेडीलाई अहिले युथहरूको लागि नयाँ अडियन्सहरूमा एकदमै व्यापक बनाउनु भएको छ। त्यो जुन अहिले कमेडीलाई नयाँ युगमा प्रवेश गराउने काम चाहिँ विशाल भण्डारीकै हो जस्तो लाग्छ मलाई। साँच्चीकै एकदम गजब लाग्यो, एकदम तपाईँहरू हाँस्दा हाँस्दा गालै दुख्यो है, कस्तो गाला दुखिरहेको छ, एकदम गजबको काम गर्नुभएको छ।
गालै दुख्यो अब चाहिँ।
है। स्वस्तिमाजी, अभियसली अब यति राम्री भएर आइसकेपछि रोस्ट नहानिकन त बस्नु भएन होला होइन, कतिको खानुभयो?
हजुर होइन, अलिअलि खाइयो त्यस्तो, अब धेरै रोस्टै भनेर भन्दा पनि उहाँहरूको पर्फर्मेन्स चाहिँ रमाइलो हुन्छ। मलाई रोस्ट गर्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ प्रायोरिटी होइन, तर बिचबिचमा कतै कतै आइरहेको हुन्छ, रमाइलो लाग्छ, एक्सपेक्टेड नै हुन्छ। सो यहाँ रमाइलो भयो।
धेरै ला के कस्तो रोस्ट गर्नु होला भन्ने त्यस्तो चाहिँ भएन त्यस्तो?
ला के हो गर्नु होला भन्ने त छैन, किनकि जहिले पनि त्यो थिन लाइनमा बसेर गर्नुहुन्छ उहाँहरूले, डिसरेस्पेक्ट गरेर। I think त्यो इन्टेन्सन पनि हुँदैन कसैको होइन, उहाँहरूले पनि त्यस्तो इन्टेन्सनली कसैलाई डिसरेस्पेक्ट गरौँ भनेर रोस्ट गर्ने हिसाबले गर्नु हुँदैन। सो मलाई गर्नुहुन्छ होला भन्ने भइहाल्छ, तर रमाइलो उसमै आइन्छ, हुन्छ नि, माइन्ड मेकअप नै भइसकेको हुन्छ अगाडि नै। सो रमाइलो भयो।
कसको चाहिँ बढी इन्टरटेन गर्नुभयो, कसको चाहिँ बढी इन्जोय लाग्यो हजुरलाई?
अनि सबैजनाको रमाइलो थियो, यसको त्यसको भन्ने हुँदैन, उहाँहरू सबैजनाले इक्वली मिहिनेत गर्नुहुन्छ। I think यसरी स्टेजमा लाइभ पर्फर्मेन्स त्यही पनि मान्छेलाई हँसाउनु भने त एकदमै ठुलो कुरा हो कि। म चाहिँ I think कहिले पनि यसरी लाइभमा लाइभ पर्फर्मेन्स गरेर मान्छेलाई हँसाउन सक्छु जस्तो लाग्दैन होइन।
हजुर,
सो उहाँहरूले जति एफर्ट लगाएर हुन्छ नि, रातारात स्क्रिप्ट लेखेर यसरी हामीलाई एन्टरटेन गराउनुहुन्छ। आज त हामी गेस्ट भएर आयो, हामी अरू बेला बिहा भनौँ न टिभीको अगाडि बसेर हेर्दाखेरि जसरी हामी एन्टरटेन हुन्छौँ, सो त्यो भनेर त एकदमै धेरै एफर्ट लाग्छ, धेरै मेहनत लाग्छ। सो त्यसको लागि नै उहाँहरू सबैजनालाई एकदमै कमेन्डेबल हुनुहुन्छ जस्तो लाग्छ। सो यसको उसको भनेर भन्यो भने सबैजनाले एकदमै राम्रो गर्नुभएको थियो।
जीवनमा तपाईँलाई कसैलाई एकदम हँसाउनु परेको थियो होइन, त्यसमा तपाईँले कतिको मेहनत गरेर कसैलाई हँसाउनु भएको छ?
त्यस्तो अब प्लानै गरेर हँसाउनु पर्छ भन्ने त हुँदैन, तर साथीभाइहरूसँग बस्दा हामी यत्तिकै बस्दाखेरि हँसाइरहेको हुन्छौँ, हाँसिरहेको हुन्छौँ। तर त्यस्तो अब प्लानै गरेर, मैले भने नि प्लान गरेर हँसाउनु भनेर चाहिँ एकदमै ठुलो, मान्छेलाई इमोसनल बनाउनलाई रुवाउनलाई बरु अलिकति सजिलो हुन्छ होला, तर हँसाउनु मान्छेलाई त्यो एउटा हाँसोको स्टेजमा लानु भनेर चाहिँ एकदमै ठुलो काम हो होइन। सो त्यसरी प्लानै गरेर त गर्नु परेको छैन, त्यही मुभिजहरूमै हो। अब कुनै कमेडी सिन्सहरू गर्नु पर्दाखेरि जुन चाहिँ त्यो त्यसमा पनि मेरोभन्दा धेरै एफर्ट राइटर्सको, डिरेक्टर्सहरूको हुन्छ होइन। सो त्यस्तो प्लान गरेर छैन, तर हामी हाँसी मजाक रमाइलो हुन्छ नि, त्यस्तो अलिकति ह्युमरस त भइहाल्छ।
गरिरहेको हुन्छ होइन?
हो
प्रदीप दाई अझै बढी गर्नुहुन्छ होला है?
हो हो नि, छ त छ।
होइन, म त हो र आफैले के भन्नु भनेर भने छ त।
हजुरको पहिलो पटक कमेडी नाइटमा कस्तो रह्यो त अनुभव?
मेरो पहिलोपटक पहिलो मैले त अनुभव भन्दा पनि विशालले रोस्ट गरे बापत हामीलाई त पैसा दिनुपर्छ जस्तो लाग्यो है, होइन त हो नि रोस्ट।
हो
त्यसले गर्दाखेरि एकदमै रमाइलो, सोचेभन्दा राम्रो हाँसियो।
हजुर हजुर, हाँस्नुभयो?
म हाँसेँ मनैदेखि, म त्यत्तिकै हाँस्दिनँ, हँसाएपछि हाँसियो,
ए हजुर हजुर, है। यता समाइराजी हुनुहुन्छ हाम्रो।
हेलो
हेलो समाइराजी, कस्तो लाग्यो त हजुरलाई?
राम्रो।
रमाइलो लाग्यो?
रमाइलो भयो,
रमाइलो।
हाँस्नुभयो हजुर?
हल्का।
हो,
हल्का
स्वस्तिमा मामु बढी हाँस्नुभयो कि हजुर?
स्वस्तिमा मामु।
स्वस्तिमा मामु बढी।
पोलिटिकल जोक्सहरू आइरहेको थियो नि त, अनि बिच बिचमा चाहिँ ऊ अलिकति ब्ल्याङ्क भइरहेको थियो, के भइरहेछ भनेर, तर उसले पनि इन्जोय गरिरहेको थियो।
हजुर,
I think साइडमा बसेर एकदम रमाइलो भनिरहेको थियो।
अर्थ बुझ्यो भने।
I think first time है समाएर तिम्रो यहाँ हो।
सब तपाईँहरूको दुईजनाको चाहिँ केमिस्ट्री एकदम मन परायो कि है दर्शकले। आमा छोरी साँच्चीकै आमा छोरी, हजुरको फेस अलिअलि मिल्दो पनि रहेछ क्या, त्यही भएर साँच्चीकै छोरी पनि भन्न थाले क्या दर्शकहरूले।
हो ठिक छ नि, यति राम्रो छोरी पायो भने त के चाहियो र होइन, यति ठुलो भइसक्यो अलरेडी है, त्यस्तो भयो। अब होइन, अहिले यस्तो छोरीहरू छ होइन, यस्तो छोरीहरूलाई टाइम दिइराख्नु पर्ने छ अब पछि।
हुर्काउनै परेन यतै छोरी। हजुर हजुर, उहाँसँगको डान्स अझ स्वस्तिमाजीलाई पनि टक्कर दिने डान्स गर्नुभयो समाइराले भनेर पनि आइरहेको थियो के
ओ एकदमै राम्रो। I think तपाईँहरूले जति पनि हेर्नु भएको छ उसको काम होइन, अब हाम्रो त टिजरमा सङमा मात्रै हेर्नु भएको छ, फुल फिल्ममा अस्ति मैले हाम्रो सङ रिलिजमा पनि भनेको थिएँ होइन, एकदमै सरप्राइज, तपाईँहरू एकदमै सरप्राइज हुनुहुन्छ होला उसको पर्फर्मेन्स देखेर, काम देखेर। एकदमै ब्लेस्ड छ ऊ चाहिँ होइन, उसले जति पनि काम गर्छ। I think हामी सेटमा नै एकदमै हुन्छ नि सबैजना ल फ्ल्याबरग्यास्टेड उसको काम देखेर कि यस्तो राम्रो काम गर्छ भनेर। एक्टिङ पनि तपाईँले अझै हेर्नु भएको छ भने चाहिँ एकदमै राम्रो काम गरेछ उसले।
है।
ओके, चलचित्रलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरूको टिम अथवा तपाईँ चाहिँ अझ विशेष गरी?
एकदमै एक्साइटेड छु। किन पनि एक्साइटेड छु भन्दाखेरि हाम्रो जुन हिसाबको अडियन्सहरूले भनौँ न रेस्पोन्स दिइराख्नु भएको छ हाम्रो अहिलेसम्म आएको कन्टेन्टहरूलाई लिएर होइन, पोस्टरदेखि टिजर, अहिले अझ गीतलाई हाम्रो 1 करोड क्लबमा पनि I think पुगिसक्यो
पुग्नलाई आज पुग्छ होला लगभग लगभग।
होला अहिले।
हजुर
सो बेसिकली जुन हिसाबको माया दिइराख्नु भएको छ, मान्छेहरू एन्टिसिपेसन जस्तो छ हाम्रो मुभीलाई लिएर, जस्तै बाहिर पनि एक लेभलको भनौँ न मान्छेहरूले कहिले आउँछ या यो दिन आउँछ है म हेर्छु भनेर जुन हिसाबको प्रतिक्रियाहरू दिइराख्नु भएको छ, त्यसले गर्दा चाहिँ किनकि जहिले पनि हामी अडियन्सको रेस्पोन्स देखेर हामी त्यसकै त्यो एउटा रेसिप्रोकेसन जस्तै त हो नि होइन। सो हामीलाई पनि उहाँहरूको त्यो रेस्पोन्स देखेर चाहिँ झन् एक्साइटेड भइरहेको छ हामी सबैजना। अब झन् यसलाई कसरी धेरैभन्दा धेरै अडियन्ससम्म पुऱ्याउने भन्ने पनि हो। प्लस अब हाम्रो अझै ट्रेलर आइसकेको छैन, ट्रेलर आउनु बाँकी छ।
हजुर,
सो ट्रेलरको लागि पनि धेरैजना एक्साइटेड हुनुहुन्छ। हाम्रो सङ रिलिज हुँदैछ एक्चुली, भोलि सङ रिलिज हुन्छ अर्को सङ पनि। सो एकदमै एक्साइटेड छौँ हामी सबैजना।
ओके, के हो त तपाईँको नजरमा लाली बजार भनेर चाहिँ के लाग्छ? परिभाषित अलिकति गरिदिनुहोस् न।
होइन, एकदमै यो चाहिँ एकदम भेग कुरा हुन्छ होला मैले यही हो भनेर भनिराख्दाखेरि, किनकि धेरै इमोसन्सहरू छ होइन, त्यहाँ धेरै कुराहरू छ। मैले अहिले यसो तपाईँहरूलाई भनिराख्दाखेरि चाहिँ एकदमै लाइट हुन्छ होला होइन, त्यसरी मैले किनकि एकदमै इन्टेन्सिटी पनि बोकेको सिनेमा हो क्या यो। एकदमै हामीले एउटा सिनेमा गरौँ र भनेर लाइट हार्टेडली सुपरफिसियली बनाएको सिनेमा मात्रै होइन, सिनेमा त हो आफैमा, तर एउटा एकदमै इन्टेन्सिटी बोकेको सिनेमा भएको भएर मैले यत्तिकै छोटकरीमा ल यो हो सिनेमा भन्ने भन्दा पनि अहिलेसम्म हामीले जति पनि कन्टेन्टहरू लिएर आएको छ त्यहाँबाट नै एक लेभलको अडियन्सले थाहा पाइसक्नु भएको छ होला यस्तो खालको सिनेमा हो भनेर। त ट्रेलर आइसकेपछि चाहिँ अझ खुल्छ कस्तो के हो भनेर र हामी अझै इन्टरेक्सन त गर्ने नै छ त्यसको बारेमा।
तर लाली भनेको त अब लिपस्टिक नै भनेर भन्छौँ होइन, हामीले त पहिलेदेखि लाली लगाउने लाली लगाउने भन्थ्यौँ। अलिकति केही भनिदिनुहोस् न, केही अलिकति आफूले बुझेको ठ्याक्कै।
होइन, डेफिनेटली केही न केही मेकअपसँग जोडिएको कुराहरू छँदैछ। लाली बजार भन्ने बित्तिकै हाम्रो I think म अनुबन्धित हुनुभन्दा अगाडि नै उहाँहरूले जुन एउटा फर्स्ट पोस्टर फाल्नु भएको थियो होइन, त्यस्तैबाट नै हामीले एभ्री कन्टेन्ट फाल्दाखेरि त्यहाँबाट केही न केही स्टोरी टेल गर्न खोजिरहेको छौँ नि त। उहाँहरूले एज अ टिम पहिला म आउनुभन्दा अगाडि नै जस्तो खालको फिल्म अनाउन्समेन्टको एउटा पोस्टर रिलिज भएको थियो, त्यहाँदेखि स्टोरी टेलिङ हुँदै टिजर पोस्टर आयो, त्यसपछि टिजर आयो, गीत आउँदाखेरि एभ्री टाइम नयाँ नयाँ स्टोरी टेल भइरहेछ। सो केही न केही मेकअपसँग जोडेकै छ होइन।
यता डिरेक्टरलाई नै सोद्धा हुन्छ नि, डिरेक्टर साहब के हो त खास लाली बजार
अब लाली बजार वैशाख 18 पछि हामी तपाईँलाई सोध्छौँ के हो भनेर,
के रहेछ भनेर होइन?
त्यही थाहा पाउनु होला भनेर हामी फालिरहेछौँ, टिजर फाल्छ, पोस्टर फालिरहेछ, गीत फालिरहेछ होइन। वैशाख 18 गतेपछि चाहिँ हामीहरूले सोध्छौँ के रहेछ लाली बजार।
यही लाली बजारमा केही न केही रहस्य लुकेको होला, त्यही भएर त प्रदीप दाई म बनाउँदिनँ फिल्म, म बरु लगानी गर्छु भनेर अगाडि सर्नु भएको छ होइन दाइ?
हो नि, किनभने हो
हो,
के रहस्य छ दाइ त्यस्तो खास?
होइन, रहस्य भन्दा एउटा जहिले पनि फिल्म मेकरलाई होइन, डिरेक्टरलाई, राइटरलाई जहिले पनि के हुन्छ भने एउटा फिल्म बनाइदिउँ न भन्ने हुँदैन क्या।
हजुर हजुर
एउटा कसैले भन्न नसकेको कथा भनिदिउँ न भन्ने हुन्छ कि, कसैले अनि सबैले मन पराउने खालको कथा भनिदिउँ न भन्ने पनि अझ पछि आउला कि।
हजुर हजुर
एउटा जुन कथा चाहिँ अहिलेसम्म भनिएको छैन, हामीले लाली बजारको भन्यौँ नि, आमा र छोरीको अलिअलि टिजरमा देखाएको थियौँ नि, त्यो लाली बजार भनेको एउटा यस्तो कथा हो, यस्तो आमा छोरीको कथा हो जो अहिलेसम्म भनिएको छैन कि, अनटोल्ड स्टोरी हो कि लाली बजार भनेको, जुन चाहिँ अब हामी टेलरमा तपाईँहरूलाई अलिअलि अघि स्वस्तिमाले भने जस्तो हामीले टाइटल अनाउन्समेन्टदेखि नै हामीले त्यो स्टोरीको ग्रोथ होस् भनेर त्यहीँदेखि अलिअलि अलिअलि अलि चिज गर्दै आएको छौँ।
हजुर हजुर
अब टेलरसम्म आइपुग्दाखेरि लगभग मान्छेलाई थाहा हुन्छ कि यिनीहरूले चाहिँ यो सिनेमा मार्फत चाहिँ यो कथा भन्न खोजेको रहेछ भनेर चाहिँ हामी कम्प्लिट त्यहाँनिर हाम्रो जर्नी टुङ्गिन्छ। त्यसपछि हलमा पुगेपछि त्यसको
कम्प्लिट
चाहिँ कम्प्लिट सिनेमा चाहिँ त्यहाँनिर हेर्नुहुन्छ।
दाइ, यहाँनिर मैले एउटा क्वेसन जोड्न चाहेँ।
हजुर
जस्तो यो लाली बजार भन्ने बित्तिकै एउटा निश्चित समुदाय जसमा चाहिँ एउटा गम्भीर विषय उठान गरिएको छ जस्तो लाग्छ म, किनभने नजिकै नजिकै भएको हुनाले
हजुर
बादी कम्युनिटी।
गर्दाखेरि तपाईँले एउटा समुदायको मुद्दालाई उठाउनु भएको छ।
हजुर।
त्यो मुद्दा उठाउँदै गर्दाखेरि त्यो समुदायको संवेदनशीलतालाई कतिको ध्यान राख्नु भएको छ?
होइन, एकदमै यो अघि भने जस्तो एकदमै सेन्सिटिभ विषयवस्तु हो क्या यो सिनेमा हामीले बनाउँदाखेरि। यति अब यो आइडिया एउटा गजब लाग्यो, एमजीले लिएर आउनुभयो होइन, तर यो आइडिया गजब हुँदाहुँदै पनि यसमा एकदमै कोही एउटा समुदायको मान्छेहरूमाथि चाहिँ किनभने उहाँहरूको कथा उठाइदिएर उहाँहरूलाई चोट पुग्ने, आघात पुग्ने कुरा हुन पनि सक्छ नि त। फेरि हामीले जानिएन भने, रिसर्च राम्रो भएन भने, भन्ने पर्ने कुराहरू मिलाएर भन्न जानिएन भने त त्यसले त झन् उहाँहरूलाई झन् जो चोट छ त्यो माथि अझ चोट थपिन्छ नि। त्यो भएर हामी एकदमै सेन्सिटिभ भएर रिसर्च गऱ्यौँ, त्यहीँको मान्छेहरूसँग, सबै एक्टिभिस्टहरूसँग, त्यहाँको जसले त्यो कथाहरू भोग्नुभयो, जो हाम्रो एमजी उहाँ आफै उहीँको हुनुहुन्छ होइन।
हजुर हजुर
अनि त्यसपछि उहाँ गएर हामीले पटक पटक हामी 3-4 चोटि गएको छौँ त्यहाँ गएर, अनि उहाँहरूको आमाहरूको कथाहरू सुनेर होइन, उहाँहरूलाई चाहिँ सिनेमा हेर्दाखेरि ओहो भन्ने भन्दा पनि उहाँहरूलाई आफैलाई प्राउड फिल होस्, ओहो हाम्रो दुःख देखिएछ, हाम्रो पीडाहरू बोलिएछ, अब हाम्रो पीडा, हाम्रो कथा, हाम्रो आँसुहरू चाहिँ संसारले देख्नेछ र हामीलाई जुन नजरले हेर्छ त्यो हामीलाई अर्कै नजरले हेर्छ अब समाजले भन्ने उहाँहरूलाई प्राउड फिल होस् भन्ने कुरामा हामी एकदमै सजग भयौँ। Every day, every second, every shot लिँदाखेरि पनि हामी ओहो यो डायलगले यति कुराले रले पनि फरक पार्छ कि भनेर त्यति सेन्सिटिभ भएर बनाएको छौँ होइन। अब हेरौँ, हामी अब प्रिमियर पनि गर्छौँ होला। अब त्यसपछि
यसमा एउटा प्रमुख कुरा के छ भने नि, जस्तो तपाईँहरूको बिचमा विरोध पनि एउटा के विरोधको आवाज पनि भएको थियो त्यहाँको समुदायबाट, कहीँ कतैबाट हाम्रो बजारको नाम राखिएको हिसाबमा तपाईँलाई मुद्दा पनि परेको थियो। त्यो बिचमा तपाईँले सुटिङ गर्दै गर्दाखेरि त्यहाँका बासिन्दाहरूबाट जुन लाली बजार ती हाम्रो तारातालकै त्यो एउटा नाम छ क्या त्यहाँ, त्यो त्यहाँका केही बासिन्दाहरूले यसको विरोध पनि उठाउनु भएको थियो, मुद्दा प्रक्रियामा जाने प्रोसेस पनि गरिरहेका थिए। त्यहाँ कुनै अवरोध भएन तपाईँलाई? सहज रूपमा कसरी त्यो सुटिङ सम्पन्न कसरी गर्नुभयो त्यो विषय?
कसरी मिलाउनु भयो भने?
होइन, हामीले उहाँहरूसँग चाहिँ अब किनभने जहिले पनि वार्ताबाट जत्रो ठुलै समस्याको पनि समाधान हुन्छ। उहाँहरूलाई चाहिँ लाली बजारको नामलाई लिएर चाहिँ अलिकति अर्कै खालको डर भएको रहेछ, यो हाम्रो नामलाई लिएर केही गलत ऊ गर्ने हो कि भनेर। अनि त्यसपछि उहाँहरू हामीसँग बस्नुभयो, हामीले उहाँहरूलाई क्लियर कुरा गऱ्यौँ। अनि त्यसपछि उहाँहरू कन्भिन्स हुनुभयो कि यति खुसी हुनुभयो उहाँहरू होइन।
खुसी हुनुभयो।
त्यसरी नै टुट्यो, त्यो लामो त्यस्तो केही भएन। उहाँहरूलाई कन्फ्युजन रहेछ आफ्नो ठाउँको नामलाई लिएर। अनि त्यसपछि हाम्रै गाउँको रियल घटनामाथि केही गर्नु हो कि भनेर।
नराम्रो प्रचार जान्छ कि
दाइ, मैले एउटा क्वेसन
डिरेक्टर त्यहीँको मान्छे हो नि त।
डिरेक्टर साहब नि हुनुहुन्छ नि त, डिरेक्टर साहबलाई
एम दाइ यता हुनुहुन्छ त्यहीँ।
यस्तो हो, लाली बजार होस्, मेरो सुटिङ मेरो वरिपरिको ठाउँ हो।
अलिकति अलिकति उता बस्नु। हजुर
कहिलेकाहीँ कस्तो हुन्छ, कथा लेखिन्छ, लेखिसकेपछि सबैलाई सम्झाउन सकिँदैन नि त। कथा त त्यहाँको थिएन, त्यो जुन लाली बजार छ त्यसको कथा त थिएन। अनि हामीले त्यो कुरा उठिसकेपछि सुटिङ हुँदै गर्दा विरोध भएन, तर उहाँहरू सल्लाह गरौँ न के छ कसो छ भन्दाखेरि अनि हाम्रो प्रोड्युसर टिम्सहरूले नै मिलाउनु भयो। हामी कहाँ म कहाँ कुरो पुगेन, किनभने म त त्यो वरिपरिकै मान्छे, चिनेकै मान्छे। हामीले
प्रदीप दाई सङबाटै पुग्ने कुरो।
किनभने के हुन्छ भने जस्तो चिनेकोले के भयो भन्दाखेरि मैले यो भयो भन्न मिल्दैन नि त। ए त्यो कथै थिएन भनेपछि मैले आफ्नो गाउँ ठाउँलाई किन प्रश्न गर्छु कि तैँले यस्तो यस्तो भनेर। एउटा कुरा के बुझ्नु पऱ्यो भने लाली बजारमा हामीले कुनै समुदायलाई कसैलाई पनि प्रश्न चाहिँ गरेको छैन क्या। जब हामीले प्रश्न गर्दैन भने, कोसिस गरेको छ भने उहाँहरूकोबाट पनि प्रश्न आउँदैन। आएको कुरालाई हामी स्वीकार गर्छ, होइन म भन्दैछु स्वीकार गर्छ। र लाली बजारको जुन नामसँगको जुन विवाद आएको थियो नि, त्यो सामान्य विवाद हो क्या। मान्छेले सोध्छ कि मेरो एम थापा नाम आयो भने पनि ए को एम थापा भनेर त सोध्छ नि एकचोटि।
हजुर हजुर।
त्यो एम थापा भनेको राइटर हो होला अथवा यो व्यापारी हो होला भनेर त्यसलाई जुन तहबाट उ गर्नुपर्ने थियो मिलेको कुरा, त्यसमा कुनै पनि केही पनि सम्बन्ध छैन। त्यो
होइन, जो मैले सुने अनुसार चाहिँ हजुरहरूको कथामा चाहिँ जुन त्यो वादी समुदायमा जुन कथा छ नि, त्यसको ठ्याक्कै अपोजिट नराम्रो तरिकाले देखाइने भएको भएर चाहिँ त्यो ठाउँ रोकेर अनि अर्को ठाउँ सरेको हो अरे नि सुटिङ।
होइन, गलत गलत हो, गलत, सरासर गलत हो,
यो सरासर गलत मात्रै होइन, सरासर गलत हो यो एकदमै।
गलत हो, गलत हो। किन गलत हो भने लाली बजार 46 किलोमिटर यता छ, हामीले जहाँ सुटिङ गऱ्यौँ, हामी जहाँ त्यो चाहिँ कर्णालीको छेउमा छ,
त्यो सुटिङ I think तपाईँहरूले यो पाउनुभएको यो चाहिँ कस्तो भयो, चाइनिज विस्पर जस्तो भयो जस्तो लाग्यो, किनकि हामीले बिचमा सुटिङ रोक्नु परेको थियो, किनकि म काठमाडौँ फर्किनु परेको थियो, मेरो मदर इन ल अलिकति बिरामी हुनुभएको भएर, त्यही भएर हामीले बिचमा सुटिङ रोकेर अनि फेरि ब्याक टु सुट गएको भएर तपाईँलाई त्यस्तो चाइनिज विस्पर भयो होला, त्यस्तो छैन हाम्रो।
त्यो होइन।
स्वस्तिमा चाहिँ जस्तो अहिले एउटा कुरा तपाईँलाई सोधिहाल्न मन लाग्यो होइन, पछिल्लो समय आइरहेको घटनालाई हेरिराख्दाखेरि चाहिँ हजुरले नै एउटा स्ट्याटस पनि लेख्नु भएको थियो होइन, महिलाले अलिकति समय लाएर बोलेपछि चाहिँ त्यो गलत हुने हो?
हजुर, त्यो गलत हुने हो होइन भन्ने तपाईँको हो र म को हो र अरू जसले क्वेसन गर्छ को हो र होइन। त्यसरी कुनै कहिले पनि भिक्टिमलाई कसैले पनि मुख खोलेर बोल्दाखेरि भिक्टिम ब्लेम कहिले पनि गर्नु हुँदैन। त्यसमा चाहिने छानबिन गर्नुपर्छ, इन्भेस्टिगेसन गर्नुपर्छ होइन। अब कतिजनाले चाहिँ बोल्ने बित्तिकै भिक्टिमलाई ब्लेम गर्दाखेरि के हुन्छ भन्दा नि सोसाइटी यस्तो भइदिन्छ कि भोलि अर्को भिक्टिम आएर बोल्न नसक्ने सोसाइटी बनिदिन्छ होइन। त्यो भिक्टिम म पनि हुनसक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ या अरू कसैको छोरी बुहारी जो पनि हुनसक्छ नि त होइन। सो त्यस्तो खालको हामीले सोसाइटी बनाउने कि नबनाउने, हामीले कोही भिक्टिम भएर बोल्न आउँदाखेरि बोल्न सक्ने एउटा सोसाइटी एटलिस्ट बनाइदिनुपर्छ। भिक्टिम ब्लेम गर्नु हुँदैन, चाहिने इन्भेस्टिगेसन गर्नुपर्छ होइन। सो कसैले बोल्यो भनेर चाहिँ कसैको मुख थुन्ने काम चाहिँ त्यो चाहिँ एकदमै रङ कुरा जस्तो लाग्छ
जसरी छोरी मान्छेलाई अब बोल्दै गर्दाखेरि पनि होइन एकदमै खुट्टा तान्ने प्रविधि रहेको छ, यतिका वर्षसम्म किन हराउने भनेर चाहिँ आक्षेपहरू लगाइन्छ, यस्तो खालको समाजलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
होइन। यस्तो छ, फेरि हामी यो कुरामा अब अहिले धेरै डिस्कस गर्न किन सक्दैनौँ भन्दाखेरि यो पनि एकदमै सेन्सिटिभ विषय हो होइन। हामीले सानो कुरा अहिले यहाँनिर बोलिराख्दाखेरि हामीले मजाले बसेर कुरा गर्न पाउँदैनौँ। मैले छोटकरीमा भन्न।